हजुर, गजब प्रकारका शब्दहरू छन्। जस्तै अब हामी ब्याट्री भन्छौँ, जेनेरेटर भन्छौँ, इन्भर्टर भन्छौँ होइन, कन्भर्टर, सोलर, टर्बाइन, युपिएस यस्ता शब्दहरू प्रयोग गरेका हुन्छौँ। यसको नेपाली के रहेछ त? आजको यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सूक्ष्म प्रयत्न गर्दैछु। कृपया च्यानल रुचिकर लागेर हजुरलाई, हजुर नवीन हुनुहुन्छ भने हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, जसले गर्दा आगामी समयमा विभिन्न विधासँग सम्बन्धित शब्दहरू पनि म समेट्दै जानेछु। जस्तै अब हामी विभिन्न शब्दहरू दैनिक जीवनमा प्रयोग गरेका हुन्छौँ, कति त हामीलाई त्यसको नेपाली के रहेछ, त्यसको शुद्ध नेपाली, त्यसको पर्यायवाची रूप के रहेछ भनेर थाहा नहुन सक्छ। मैले समेट्ने प्रयास गरेको छु। जस्तै अब हामी ब्याट्री, जेनेरेटर होइन, inverter, converter, solar, turbine, UPS, SMPS, charging, charger इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ, एड्याप्टर होइन। अब त्यसको नेपाली के रहेछ त? मैले यहाँ समेट्ने प्रयास गरिरहेछु। कृपया अन्य सामाजिक सञ्जालमा पनि हजुरहरूले प्रेषित गर्न सक्नुहुनेछ के भनिँदो रहेछ है त। जस्तै अब हामी ब्याट्री भन्छौँ, ब्याट्री पनि अङ्ग्रेजी शब्द हो। यसलाई विद्युत ऊर्जा कोष भनेर भनिन्छ, विद्युत कोष यन्त्र भनेर पनि भनिन्छ ब्याट्रीलाई। अब यस्तै गरी अब हामी जेनेरेटर भन्छौँ, जेनेरेटर पनि अङ्ग्रेजी शब्द हो, यसलाई विद्युत प्रजनक यन्त्र भनेर भनिन्छ जेनेरेटरलाई। यस्तै गरी अब हामी इन्भर्टर भन्छौँ, यसलाई विद्युत रूपान्तरक यन्त्र भनेर भनिन्छ, अरू पनि अर्थहरू हुन सक्छन्। कन्भर्टर भन्छौँ, विद्युत परिवर्तित यन्त्र भनेर भनिन्छ। सोलर भन्छौँ होइन, सोलर पनि अङ्ग्रेजी, यसलाई सौर्य ऊर्जा भनेर भनिन्छ। टर्बाइन भन्छौँ, यसलाई घुर्णन यन्त्र भनेर भनिन्छ। यस्तै गरी अब हामी युपिएस भन्छौँ, अनइन्टरप्टिबल पावर सप्लाई, जसलाई अविराम ऊर्जा आपूर्ति यन्त्र भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू हामी दैनिक जीवनमा प्रयोग गर्छौँ, कति त हामीलाई थाहा नहुन सक्छ यसको नेपाली रूप। सिकौँ अनि सिकाउँ, शब्दकोशमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो। सम्पूर्णको जय होस्।